भाँडा माझ्नु पनि लास्ट मजा लाग्छ हौ। सरप्राइज! सो हेलो गाइज, के छ के छ? मेरो चाहिँ एकदमै ठिकै छ र तपाईँहरूको पनि ठिकठाकै होला होइन। र आज भने चाहिँ मैले बनाएको छु होइन जिरो पैसामा टेबल होइन, त्यही पनि ग्यास चुल्हा राख्नुको लागि। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ मैले आज भर्खर अहिले जस्ट now अहिले चाहिँ मैले बनाएको होइन। यो चाहिँ मैले के हेरेर बनाएको भन्दाखेरि होइन, म चाहिँ लेबर काम गर्छु होइन, अब घरमा बसेपछि त अब काम नगरी हुँदैन। सो त्यहाँनिर चाहिँ खटहरू बाँध्थेँ कि, सो मैले त्यही डिजाइन कपी गरेर यहाँ मैले बनाएको छु होइन। जस्तै कि अब यो उतापट्टिको तलतिर छ भने त्यसलाई यो अल्गो होचो भयो भने मैले त्यहाँबाट उठाएर पनि गर्न मिल्छ, यहाँबाट चाहिँ मिल्दैन। यो चाहिँ अटोमेटिक हो, यहाँ काटीसाटी ठोकेको छु होइन खटकै डोरी सोरीले होइन। र उता साइडबाट चाहिँ मैले अझै अल्गो अथवा होचो बनाउनु पनि मैले मिल्छ। यहाँ एकजना पनि मजाले थाम्नु सक्छ होइन। यतिसम्म मैले बनाइसकेको छु होइन। अनि जे होस् अब चाहिँ यहाँ मैले ग्यास राख्नुलाई अब कम्फर्टेबल बनायो होइन। अस्तिकाल चाहिँ अब के थियो भन्दा ग्यास चुल्हा चाहिँ थियो, तर भने यहाँनिर चाहिँ राख्ने स्पेस नभएर होइन, राख्ने ठाउँ नभएर चाहिँ मैले चलाएको थिएन। त्यही बातले उता भाउजूहरूलाई दिएछु। अब चाहिँ ग्यास ल्याएर अब यहाँनिर चाहिँ मैले सजिलैसँगले अब यहाँ खानासाना बनाउने, चपिङ बोर्डमा यताउति अटिङ सटिङ गर्ने होइन, फुडहरू त्यस्तो कुराहरू यहाँनिर चाहिँ मैले सजिलैसँगले अब गर्न सक्यो होइन। तपाईँहरूलाई म अर्को भिडियोमा देखाउनेवाला छु होइन, यो टेबल कस्तो भयो भनेर होइन। सो फिलहाल अहिलेको लागि चाहिँ अझै मेरो कामहरू बाँकी नै छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ भाँडाहरू। अब यो भाँडा मैले नै धुनुपर्छ, मम्मी अब बाहिर जानु भएको होइन जचाउनुको लागि, र बहिनी चाहिँ अब उता घाँस काट्नु गएको छ गाईहरूको लागि भने। अब भने मेरो काम भनेको चाहिँ अब घर आँगन गर्ने, यो जुठा भाँडा गर्ने, प्लस यहाँ कपडाहरू अझै धुनु नै बाँकी छ, स्टोकमा छ होइन। यहाँ कपडाहरू पनि धुनु बाँकी नै छ। र यो कपडा चाहिँ मैले धुँदिनँ किन भन्दा अहिले ड्रममा पानी पनि छैन। सो त्यही भएर म यो पानी ए के अरे कपडा चाहिँ अहिले म धुँदिनँ। भाँडा त अब अभियसली धुनै पर्यो, किन भन्दाखेरि खाना बनाउने अब टाइम भइसक्यो, समथिङ 4:20 जति भइसक्यो अब होइन। सो त्यही हो, हजुरहरूलाई यो मेरो होइन नयाँ टेबल के कस्तो लाग्यो होइन, सल्लाह सुझाव दिनु होला र मन पऱ्यो होइन सब्सक्राइब पनि गरिदिनु होला, किन भन्दा हजुरहरूको सानो हेल्पले गर्दाखेरि मलाई ठुलो मोटिभेसन मिल्छ होइन। सो त्यही हो, अब चाहिँ म भाँडा धुनु कार्यक्रममा लागेँ होइन गाइजहरू, हेर्दै गर्नु होला। भाँडा माझ्नु पनि लास्ट मजा लाग्छ हौ। चाहिँ ऊ छैन कि साबुन सक्यो होइन, त्यही बातले अब यति चाहिँ गर्ने हो। सो गाइज मैले चाहिँ भाँडासाँडा पनि माझिसकेँ होइन। अब यहाँ मम्मीलाई म देखाउँछु होइन, मम्मीको रियाक्सन कस्तो हुन्छ यो मैले देखाउँदाखेरि होइन। अब यो देखाउँछु म, मम्मीको रियाक्सन हेरौँ अब कस्तो हुन्छ। मैले यो बनाउँदाखेरि मम्मी खुसी हुन्छ कि दुःखी होइन, हेरौँ है। अनि मेरो मम्मी पनि आइसक्नु भयो, जचाउनु जानुभएको थियो होइन। लाइट चाहिँ अहिले नि बालिदिएको मम्मी, ए चेक गर्नुको लागि। मेरो चाहिँ मम्मी पनि आइसक्नु। अनि के जचाउनु भयो के भने अनि हो र के गर्नुपर्छ अरे अब?
दबाई खानुपर्छ अरे। बजै सुर्ता नमान्नु बजै भन्छ।
सरप्राइज! यहाँ के राख्ने भन्नु न तपाईँ आफै।
ग्यासहरू राख्नु।
हुन्छ कि हुँदैन?
अग्लो भएर ग्यास लगाएको नानी।
हुँदैन, मलाई त ठिक्क हुन्छ त, अनि बच्चाहरूले भेट्दैन नि त मम्मी।
ए।
देखेँ फाइनली मम्मी चाहिँ ह्याप्पी भइसक्नु भएको छ होइन। यहाँनिर चाहिँ मैले बनाएर होइन, यो चाहिँ अब तपाईँको के हुन्छ भन्दा यो झर्दैन, यहाँ तल सपोर्ट फुल छ, यहाँ छ, यो हल्लिँदा पनि हल्लिँदैन। मैले सब यो आइडिया कहाँबाट ल्याएको तपाईँलाई थाहा? मैले उहाँ काम गर्थेँ नि लेबरमा, त्यहाँ खट बाँध्थेँ कि।
अनि भट्ट यो के गरेको त तैँले? सोझो पार्नु पर्दैन यो?
होइन, त्यो त्यस्तै हो, जस्तै कि त्यसलाई अल्गो होचो पनि बनाउनु मिल्छ उता साइडको चाहिँ, यताको चाहिँ अटोमेटिक भयो होइन। तपाईँको अगाडितिरको चाहिँ, उता अगाडितिरको चाहिँ तपाईँले सानो पनि बनाउनु मिल्छ, ठुलो पनि बनाउनु मिल्छ, बुझ्नुभयो नि? अब तत्कालीन यहाँ ग्यास नराख्दासम्म तपाईँले यहाँ भाँडा राख्नु सक्नुभयो, यो घिचिर मिचिर के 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 हो यिनीहरूलाई तपाईँले यहाँ माथि राख्नु सक्नुहुन्छ।
त्यो बाँसकै लागि हिँड्नु भइहाल्थ्यो नि।
बाँसको त अब यो लगाएको हो नि त मम्मी, बहिनी ल्याएको बाँसलाई टक्कसँगले होइन, यहाँ जेलाई म्यानेज गरेर फिक्स गरेर टक्कसँगले भाँडासाँडा माझेर बसेको हो। बहिनी अहिलेसम्म आएकै छैन। तपाईँलाई कस्तो लाग्यो भन्नु ल?
राम्रो।
राम्रो लाग्यो नि? ल ल ल ल।
राम्रो राम्रो।
मम्मी के भन्न चाहनुहुन्छ अनि यो भिडियो हेर्ने हाम्रो नेपाली दाजुभाइहरूलाई?
राम्रो छोराहरू भन्छ नि, के भन्नु, राम्रो छ मेरो छोराहरू।
राम्रो छोराहरू भन्नु। यो के पार्नु भएको मम्मी?
हँ?
यो के हो?
खै जा बिग्रिहाल्यो नि गाडी।
यो भइसकेको हो? ए
अब रक्सी पार्नु पऱ्यो मिठाई।
यही हुन्छ नि।
2000 पैसा लाग्यो, झिरिक्कै भयो।
हो र?
हो।
के भयो त अनि? दबाईहरू देख, दबाईहरू देख नि।
सबै।
त्यही त, दबाईहरू दियो त भइहाल्यो नि होइन। मेन कुरा भनेको मान्छेहरूको लागि पैसाभन्दा ठुलो स्वास्थ्य हो कि। जब स्वास्थ्य नै ठिक छैन भने त्यो पैसाको भ्यालु भएन नि त होइन। म चाहिँ यो तरिकाले सोध्छु कि तपाईँ पनि त्यसरी नै सोच्नु, बुझ्नुभयो नि मम्मी? दिदी चाहिँ खोइ नि, बजार गरिरहेको तपाईँ?
दिदी बजार ओ दाईहरू उजाम गएको रहेछन्, कोही गएको छैन।
ए मम्मी जे भए पनि तपाईँलाई राम्रो त लाग्यो नि? हाँ?
राम्रो लाग्यो छैन, अलिक अग्लो बनाएछ।
केही हुँदैन हौ मम्मी, अलिक अनि यहाँनिर चाहिँ मलाई काट्नु पनि सजिलो हुन्छ नि त।
होइन, ग्यासको उ ग्यास यहाँ राखेर अनि यहाँ उ गर्ने हो
त्यही हो कि मम्मी, त्यही भन्नु खोजेको। जस्तै कि अब तपाईँले यहाँ ग्यास राखेर यसको प्वाल ए त्यो जुन त्यसको पाइप हुन्छ नि, यहाँबाट तान्दाखेरि अलिकति मलाई त राम्रो लागेन, अनकम्फर्टेबल फिल लाग्यो भन्नु हुन्छ नि, त्यतिखेर यहाँबाट के अरे आराले काटेर पनि तपाईँलाई अथवा यहाँ प्वाल पारेर पनि निकाल्नु मिल्छ कि। त्यो भनेको मेरो जिम्मा हो, बुझ्नुभयो नि। यो भाँडाहरू यहाँ हेर्नु कति धेरै धोएँ मैले, बहिनी आएकै छैन। यी हातहरू पनि साबुन पनि सकियो।
राधा बिग्रेर नबोल्दो रहेछ।
तिनीहरू अस्ति उ भयो देखिन्छ लगाए बहिनीलाई भनिरहेको थियो। सो जे भए पनि होइन, बबाल मम्मी पनि एकदम खुसी हुनुभयो होइन मैले गरेको काम देखेर होइन। सो गाइज त्यही हो मेरो फ्यामिलीमा चाहिँ
ओइ ओइ के हो कान्छाले
मम्मीलाई देखेर चाहिँ अस्तोमा यति धेरै माया लाग्छ नि होइन, तर जे भए पनि होइन। अनि हाम्रो मम्मी चाहिँ कान जचाउनु जानुभएको थियो, अलिकति कानको हल्का प्रब्लम भएर अलिकति त्यो दुख्ने यताउति भएर आज जानुभएको थियो मालटोल, मालटोल होइन मम्मी? अनि वहाँनिर गएर अनि जचाएर आउनु भइसकेको छ। सो गाइज तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया दिनु नभुल्नु होला। र यस्तै होइन रमाइलो एन्ड इन्जोय एन्ड फन्नी टाइपको भिडियोहरू हेर्नका लागि हामीलाई फलो एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। फेरि पनि भेट्नेवाला छु नेक्स्ट भिडियोमा। सो अहिलेको लागि चाहिँ यति नै। जय नेपाल।